I love चुमनुब्री।
यहाँबाट त्यो झरना देख्ने गरे हो क्या, हेर्नु न।
दुलोभित्र
धुलो होइन,
यो प्वालभित्र चाहिँ वाटरफल छ, झरना।
यो डाँडा र यो डाँडा जोडिँदा कस्तो होला माया प्रेम तोडिँदा भन्छ।
यो त भावुक खालको पो भयो त हौ।
अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको प्रकाश तामाङ बस्ने ठाउँ।
हामी चाहिँ पारी
पारी हामी फिल्म जान्छौँ।
फिल्म है, यहाँको गाउँपालिका है।
गाउँपालिका चुमनुब्री गाउँपालिकाको केन्द्र भएको फिल्म गाउँ हामी जानेछौँ।
अब देखियौँ नि है हामी,
ए
गजब देखियौँ है। लु जाउँ न त। लु भाउजू हामी गयौँ है भाउजू। ल हामी हिँडेको चाहिँ जगतबाट, यो चाहिँ हाम्रो दाजुको यता चाहिँ गेस्ट रुम, गेस्ट हाउस यता तल पछाडि पनि बन्दैछ है।
यता पनि छ।
अनि हामी चाहिँ अब हिँडेको भनेको जगतबाट फिल्मतिर हो है। फिल्म पुग्नुलाई चाहिँ लगभग 1.5 घन्टा लाग्छ हामीलाई। यहाँ अलिकति पर गएर बाइक चढेर, हेलो खै ऊ हेलो, बाइक चढेर फेरि ओर्लेर फेरि हिँड्नुपर्ने हुन्छ। बाइकको दूरीभन्दा बढी चाहिँ हिँड्नुपर्ने हुन्छ भन्दै हुन्छ दाजुले। अनि खासमा कुरो चाहिँ के भनेदेखि नि, जब हामी हिँड्यौँ काठमाडौँबाट तब पानी पर्नु थाल्यो क्या। अगाडि बिचमा मौसम राम्रो थियो, जब हिँड्यौँ पानी पर्नु थाल्यो। जगत आइपुग्दा पनि पानी पर्दै थियो। हिजो पनि ठुलो पानी नै पऱ्यो बेलुकाखेरि। अनि म खासमा चुमतिर हिँडेको है, चुम भ्यालीतिर। यो चाहिँ चुमनुब्री हो, चुम भ्यालीतिर हिँडेको 2 दिन भयो जगत बसेको पानी परेर है। अब आजसम्म हेर्ने, भोलि पनि पानी पऱ्यो र चाहिँ मासतिर जाने साथी पाएन भने चाहिँ ओह्रालो फर्किनु पर्ला जस्तो छ। किनभने अब मासतिर पानी परेको परेकोले बाटो अलिकति धराप छ भन्ने खालको, नजानु भन्ने खालको सल्लाह दिनुभयो यहाँ सबैजनाले। त्यो हिसाबले म अब आज हेरौँ आजसम्म। अनि आजसम्म चाहिँ यहाँ यसो मौसम पनि हेर्दै मासतिरको के छ बुझ्दै, फिल्म भन्ने चाहिँ यहाँको पालिका कार्यालय छ है दाजु।
हजुर हजुर, गाउँपालिका।
पालिकाको कार्यालय, गाउँपालिका कार्यालय पनि भएको यहाँको मुख्य स्थान हो भएर, त्यही भएर हामी चाहिँ त्यतातिर जाँदैछौँ। हिजो चाहिँ जगत आसपासतिर डुले, दाजु चाहिँ उहाँको बैठक भएको हुनाले भ्याउनु भएन। म यहाँ अर्को एकजना दाइसँग डुलेँ, जगत वरिपरि हेरेँ। त्यही भएर दाजुको आज चाहिँ फुर्सदी हुनाले दाजुसँग हामी चाहिँ फिल्मतिर जाँदैछौँ। एकछिनमा उता फिल्मतिरै भेटौँ, बाटोमा के कस्तो छ त्यस्तो भयो भने म देखाइहाल्छु है त।
ए ल आऊ, दुईजना आउनु पऱ्यो के अरे बाइक हामीलाई लिनलाई टैजतमा। अँ दुईजना ल ल ल आयो ल।
बाइकको बन्दोबस्त गरिसक्नु भएको छ दाजुले, बाइकमा जान्छौँ है। I love चुमनुब्री।
यहाँबाट त्यो झरना देख्ने गरे हो क्या, हेर्नु न।
दुलोभित्र
धुलो होइन,
यो प्वालभित्र चाहिँ I love चुमनुब्रीको भित्र चाहिँ पर वाटरफल छ, झरना।
हेर्नु न, यहाँ राम्रो छ नि तलभन्दा बाटो
बाटो राम्रो छ, धेरै राम्रो छ यहाँ त।
यस्तै हो पुरै,
यस्तै हो उहाँसम्मै
यस्तै हो।
बाटो राम्रो छ यहाँ त। ढुङ्गा कत्रो के यहाँ भिर,
भिर भनेको पहाड पहाड।
पहाड पहाड है, रक,
यो डाँडा र यो डाँडा जोडिँदा कस्तो होला माया प्रेम तोडिँदा भन्छ।
त्यस्तो कुरा छ यहाँ कथन। बडो यो त भावुक खालको पो भयो त हौ।
रेकर्ड भइरहेको छ मैले भनेको।
भएछ यो त भावुक खालको कुरा आयो नि त हौ दाजु।
हो नि हो नि हो नि, किनभने यो डाँडा दुइटा छ नि त, मान्छेले यो पहिला पहिलाको यो बुढापाकाले भन्ने कुरा हो।
है।
कुशल बस है त। ल ल, हजुर हजुर,
पाङसिङसम्म जाने होला। पाङसिङ गएर तल यसो टिपेर भ्याउँदैन, तलैबाट आएर के अरे सिचुएसन हेरेपछि बल्ल अनि हामी फिल्म जाने नजाने।
हुन्छ, हस् हस् हस्। ल
ल, हामी चाहिँ जगतबाट बाइकमा चढेर हामी पाङसिङ भन्ने ठाउँ आइपुग्यो। हामी चाहिँ अहिले अब बाङसिङबाट अब यहाँ यसरी घुमेर अब हामी चाहिँ यहाँबाट फेरि जगततर्फै हामी फर्किनेछौँ। अब यता माथि देखेको झरना, पारिपट्टि देखेको झरना छ।
देखिरहेछ
अनि जुन त्यो झरना देखेको झरनाबाट माथि चाहिँ जुन देखेको झरनाबाट माथि त्यो कुहिरो लागेको ठाउँदेखि माथि चाहिँ हाम्रो जुन अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको प्रकाश तामाङ बस्ने ठाउँ, त्यहाँबाट लगभग एक दिन जति हिँड्यो भने प्रकाश तामाङ बस्ने ठाउँ आइपुग्छ। प्रकाश तामाङ त्यो ठाउँमा बसेको हो है।
चुम भ्याली।
चुम भ्याली चाहिँ त्यो ठाउँमा पर्दछ। त्योभन्दा यतापट्टि साइड चाहिँ लगभग यतापट्टि साइड चाहिँ नुब्री भन्ने ठाउँ, मनासुलु ठाउँ चाहिँ त्यो यतापट्टि साइड पर्छ। अनि यतापट्टि साइड चाहिँ चुम, यतापट्टि साइड चाहिँ नुब्री। चुम र नुब्री मिलेर हाम्रो गाउँपालिका चुम नुब्री भन्ने गाउँपालिका बनेको छ। र अर्को ठाउँ एउटा छ, यो यतापट्टि यो डाँडो छ, यो माथिको डाँडो, यो माथिको डाँडोको पछाडि चाहिँ रुबिनाला, रुबिनाला पनि एउटा पर्यटकीय क्षेत्र हो।
यो खतरा देखिरहेछ है।
यो ग्लेसियर संसारकै लो क्षेत्रमा, लो ठाउँमा, हिमनदी, संसारकै लो हिमनदी भएको ठाउँ चाहिँ यो रुबिनाला, यो पनि पर्यटकीय क्षेत्र हो।
हिमनदी, हिमनदी है।
त्यहाँ पनि बाटोहरू एकदमै ठाउँ ठाउँमा बाटो एकदम राम्रो बाटोहरू बनिसकेको छ। त्यहाँ पनि घुम्नको लागि तपाईँहरू जो जतिले हेरिरहनु भएको छ तपाईँहरू घुम्नको लागि आउन सक्नुहुन्छ।
जान सक्नुहुन्छ। यो मनासलु ट्र्याकको बाटो हो नि है दाजु?
हामी अनुरोध, मनासलु ट्रेक बाटो चाहिँ हामीले यो देखिरहेको यो जुन रुट छ अहिले, यो झरना यानि कि यो बाटो बनिरहेको बाटो, यो नै मनासलुको रुट अनि लार्के पास गर्ने बाटो चाहिँ यही हो।
दोकानको लागि हो सामान?
होइन, आफै बेच्ने, बेच्दै हिँडेको।
ए बेच्दै हिँड्नु भएको उहाँहरू?
यो कति केजी छ?
थाहा छैन।
80 केजी, 80 केजी 90 केजीसम्म छ यो।
80 केजी बोकेर हिँड्नुहुन्छ मान्छे? उहाँहरू बेच्दै कहाँ उतै पुग्नुहुन्छ माथि?
माथि सामाकोसम्म पुग्छ।
अनि घर कहाँ भन्नुभयो त है?
डुम्रे हो।
डुम्रे हो। अनि कहाँसम्म हिँड्नुभएको यता?
अब यो बाङसिङ माथि यसै घुम्ने हो, घुमघाम बेच्न सामान बेच्दै बेच्दै हो।
घुमिरहने है, सामान बेच्दै बेच्दै आउनुभएको? कति दिन भयो घरदेखि हिँड्नुभएको?
भयो 6-7 दिन।
6-7 दिन है। यो प्रेसर कुकरहरू हाँडा भाँडा सबै सस्तो छ, कपडा पनि छ।
कपडा छैन, कुकर अनि यस्तै रक्सी पानी भाँडा।
वर्षैभरि हिँड्नुहुन्छ यसरी?
5-6 महिना यसो
5-6 महिना हिँड्नुहुन्छ है। अनि एक फन्को लाउँदाखेरि कति दिन लाग्छ त है?
लाग्छ नि, 10-15 दिन, 15 दिन लाग्छ।
10-15 दिन। 15 दिनमा घरै पुग्नुहुन्छ। अनि कति कमाइ हुन्छ एक फन्कोमा?
ए कमाइ रे 15-20 हजार यसो अलिअलि थोर थोरै
15-20 हजार हुन्छ है। जीविका चलिरहेछ।
भनौँ।
आज कहाँसम्म पुग्नुहुन्छ?
आज बाङसिङ अरे कोठै दिन्छ,
बाङसिनमा बस्नुहुन्छ। अनि उँभो बाङसिनदेखि उँभो कहाँसम्म पुग्नुहुन्छ?
सानो सानो पनि जान्छ,
माथि ऊ पनि चुमतिर पनि पुग्नुहुन्छ?
पुग्छ।
योपालि चाहिँ जानुहुन्न होला चुम, पछि जानुहुन्छ है।
त्यो पालि अलिक भइदियो।
ए लु हस् दाजु है त, हस् हस् ल हस्।
हस् हस्।
हामी चाहिँ पारी
पारि हामी फिल्म जान्छौँ।
फिल्म है यहाँको गाउँपालिका है।
गाउँपालिका चुमनुब्री गाउँपालिकाको केन्द्र भएको फिल्म गाउँ हामी जानेछौँ। अनि फिल्म गाउँ केन्द्र गाउँपालिका हेर्नेछौँ घुमेर। अनि फेरि आधा घन्टा एक घन्टा बसेर हामी फेरि जगततर्फ नै फर्किनेछौँ।
हाम्रो कुशल भाइहरू चाहिँ यहाँ तलतिर, कुशल भाइहरू चाहिँ तलतिर जाने मान्छेलाई तलसम्म यसो छाड्नुलाई जानुभयो।
कुशल भाइ
हामी चाहिँ यता लाग्छौँ है। यहाँ जाउँ है। धमाधम भइरहेछ पुल बन्ने काम। ए बोक्नु लाग्नु भएको?
हजुर, म बोल्नु, म त जहिले त्यस्तो गर्छु नि,
ए झोला खै हो।
नसक्ने बुढी आमा त दिदीबहिनी यहाँ यो उकालोमा भेट अब यो उता जाने मान्छेको यसरी सबैको बोकिदिन्छ क्या, मजा लाग्छ क्या मलाई बोकिदिनलाई।
हो ल। यसले के गर्दैन? हो तल आउँदै हुन्छ।
जानु
चस्मा है। यो के हो? छेपारो हो?
मामा भन्नुपर्छ, मामाको साथी।
यो छेपारो हो?
छेपारो भन्छ।
यसरी बस्छ है?
यसरी बस्छ।
अर्कै खालको छ छेपारो, हाम्रोतिर भन्दा, हाम्रोतिर पाउने भन्दा अर्कै खालको छ।
अलिक फरक हुन्छ।
अलिक फरक छ।
तपाईँहरूको त मौसुली होला।
छेपारै हो,
यसरी सुरु यसरी हो, टोक्ने छेपारो भन्छ त्यो।
शिर भएको हो। त्यो टोक्ने हो, यो चाहिँ नटोक्ने हो।
त्यो नौ ल छिटो
जाउँ है त, ल जाउँ।
र
चौथौँ चौथौँ क्यो थौँ क्यो थौँ। नमस्कार।
मामा मामा
ए
भित्र बस्नु चिया खानु।
होइन हजुर, ऊ पानी मात्रै खान्छु मामा। होइन
नागरिकता यहीँ भन्छ है फेरि।
ए इलाका यी प्रकार पनि यहाँ छ है।
यस्तो जिल्ला हो जुन जिल्ला दुई ठाउँमा एउटै जिल्लामा दुई ठाउँमा के अरे त नागरिकता बन्यो भने यही गोर्खा जिल्ला हो यहाँ भन्छ।
नागरिकता झिक्नु पाइन्छ यहाँ भन्छ है गाउँमा। अनि ढुङ्गाको छाना छ यहाँ। गाउँ त चट्ट मजाको रहेछ त नि। पसल त्यहाँ माथि है।
पसल त्यो अघि मैले भने यहाँ
रोड चाहिँ बारीबाट गयो। यो चाहिँ हाम्रो
स्नोकर हाउस तमुल लोसारहरूको यहाँ लाग्छ।
स्नोकर। यहाँ मेला हुन्छ है, Snooker house.
यहाँ को छ मान्छे? Snooker house यो हो।
ए हजुर हजुर। हामी चाहिँ फिल्ममा उपाध्यक्षज्यूलाई भेट्नु जाँदैछौँ। तिजको कार्यक्रम छ यहाँ चाहिँ आज, होइन दाजु?
खिच्ने सिच्ने के गर्नुहुन्छ तपाईँ यहाँ?
नाचगान चाहिँ ए खिच्छौँ अलिअलि।
तपाईँ कुरा गर्नु।
ए हो,
अनि
ए यो चाहिँ कार्यालय नै हो?
बल्ल बनाउँदा नयाँ वडा कार्यालय, वडा कार्यालय कुनै ठाउँमा त गाउँपालिका यत्रो छैन, हो कि न?
ए यहाँ बन्दै थियो? ए वडाको है। हो।
आजको कार्यक्रम चाहिँ अब सकिँदै आयो। आज हामी फिलिम ढुल्यौँ, चुमनुब्री गाउँपालिका वडा नम्बर 3 फिलिम गाउँ यहाँ चाहिँ रहेको छ।
3 फिल्म गाउँ,
गाउँपालिकाको पनि सबै यहीँ छ होइन त?
यहाँ गाउँपालिकाको सबै कार्यालयहरू फिल्म गाउँमा छ।
भवन गाउँपालिका कार्यालय यहीँ छ, फिलिम गाउँमा छ। अनि यो चाहिँ यहीँ वडा कार्यालय, चुमनुब्री गाउँपालिका वडा कार्यालय, गाउँपालिका कार्यालय।
वडा कार्यालय, वडा कार्यालय, यो चाहिँ गाउँपालिका कार्यालय।
अनि हामी चाहिँ अब जान्छौँ, सिधै जगत जान्छौँ।
अब जगत जाँदैछौँ हामी।
आजको हाम्रो भ्लग यति नै। Good night. सम्भवतः भोलि च्याकमपार जान पनि सकिन्छ है, सम्भवतः है। ल bye bye.
Bye bye.